ध्यान गरेर पढ्ने हो। पढाइलाई जहाँ पनि पढाइ नै हो।
हजुर।
सबभन्दा पढाइ नै, सबभन्दा पढाइ र लहनशीलता हुनुपर्छ। अब पढाइ पनि नगर्ने अनि लहनशीलता पनि नहुने गर्ने भने त्यो सुशीलको पारा गरेर हिँड्ने भने काम छैन।
हजुर।
न पढाइ न उ गराइ।
हजुर।
अहिले जहाँ भए पनि एउटा चाहिँ पढ्न अनिवार्य पर्छ। त्यही भएर
हजुर।
पढाइलाई जुन देश गए पनि राम्रो पढाइ भयो भने राम्रो नोकरी पाइन्छ।
अँ,
त्यहाँ बसेर कोरियन भाषा चाहिँ पढ्ने 6 महिना वर्ष दिन, त्यहाँबाट परीक्षा दिने।
हजुर।
परीक्षामा एकचोटि पढेर नाम निकाल्न नसके अर्कोचोटि पढेर निकाल्न सकिन्छ।
हजुर।
त्यहाँ कुन स्कुलमा राम्रो पढाइ हुन्छ त्यहीँ गएर पढ्ने नि।
हुन्छ मामा।
अनि आमा घर हजुरआमाले के भन्नुहुन्थ्यो त?
हजुर, आउनु त के हो भन्ने केही छैन।
हजुरआमाले घरै आइज भन्नुभयो होला कि?
दाइ उतै काम सिक्ने भनेको ल ल भन्।
काम सिक्ने खुरु, काम चाहिँ खुरुखुरु सिक्ने नि। अब के अरे गाडी लाइनतिर पनि राम्रो छ अब अन्त जानलाई, अब त्यो पनि सिक्ने प्लस कोरियन भाषा पनि पढ्ने राम्रोसँग 6 महिना वर्ष दिन गरेर। अब होइन म त पढ्दिनँ, कोरियन भाषा पढ्दिनँ उ गर्दिनँ भन्ने पनि गाह्रो छ। अब कोरियन भाषा पढ्यो भने आफूलाई चाहिँ राम्रो छ, कोरियामा चाहिँ राम्रो छ, ठुलो लगानी लाउन पनि परेन, नाम निकाल्न सक्ने, थोरै दाममा जान पाइन्छ कोरिया।
हजुर।
राजेशले के भन्थ्यो र?
हजुर।
राजेशले के भन्थ्यो र?
राजेशलाई नि त्यही भाषा पढेर जाने हो भने त गाउँकै गएको।
त्यो गाउँमै छ,
अँ।
त्यसलाई बाह्रको लायो भन्थ्यो र होइन र?
हजुर।
बाह्रको ऊ चाहिँ ब्याग लगाएको छ भन्थ्यो होइन र?
खै हामीलाई भने छैन के रे।
बाह्रको ब्याग लगाएको त्यसलाई।
होला, हामीलाई त्यस्तो
अनि आज बसेर भोलि जाने हो,
हजुर।
आज बसेर भोलि जाने बुटोल।
अँ, त्यही भनेको आमाले त्यही भन्थ्यो, उता माइजूका अनि पसो जुनो माइजूका भन्दै थियो।
हुन्छ, अब त्यहाँ पसेर हजुरआमाले के भन्नुभयो त्यही अनुसारले पसेर जाने नि।
अँ।